आतिथ्य ग्रहण गरिदिनका लागि म नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री गङ्गा प्रसाद उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई पुष्पार्पण गरिदिनका लागि संस्कृति बहिनीलाई अनुरोध गर्दछु। म आजका नायक र म प्रकाशक रविना राईलाई पनि मञ्चमा अनुरोध गर्न चाहन्छु। रविना राई। पानसमा दीप प्रज्वलन गरेर कार्यक्रम शुभारम्भ गरिदिनलाई म आजका प्रमुख अतिथि श्री गङ्गा प्रसाद उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री गङ्गा प्रसाद उप्रेती। तमसोमा ज्योतिर्गमय, ज्ञानको उज्यालो यसरी फैलिरहोस्, हाम्रो अज्ञान रूपी तमसको नाश भइरहोस् भन्ने कामनासहित रविना राईजी ठिक टाइममा आइपुग्नुभयो। अघि राजेन्द्र रिमालले भने जस्तै क्रान्ति गुप्तवास बसेको बेलामा काममा बिजी भए पनि यो किताब लेख्ने काम चाहिँ गरे। 350 पेजको हङकङ भित्रको उनका भोगाईहरू यसमा सङ्ग्रहित छन्, तपाईँहरूले पढ्नुहुनेछ। म प्रमुख अतिथिज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद उद्घोषक दाई, धेरै अगाडिदेखि परिचित हुनुहुन्छ। आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मेरै सहकर्मी दुईजना मित्रहरू क्रान्तिजी लगायत हाङयुक अज्ञातज्यू, नेपालमा पनि हामी हङकङमा रहने तीनजना स्रष्टा एकैसाथ देखा पर्न पाउँदा अलिकति रमाइलो पनि लागेको छ। यस्तो समय धेरै कम मात्र मिल्ने गर्छ र आज जो मिल्यो त्यसको लागि अत्याधिक खुसी व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम क्रान्ति सुब्बाज्यूलाई यो हङकङभित्रको यो पुस्तकको सफलताको शुभकामना साथै बधाई दिन चाहन्छु। हामी लगभग 1996बाट हङकङमा हामी सहकर्मी छौँ र हङकङमा मेरै संयोजनमा नेपाली साहित्य प्रतिष्ठान खोलिएको थियो र त्यो प्रतिष्ठानमा हामी लगभग 10-15 वर्ष सँगै रहेपछि विविध कारणले अथवा आफ्नै काम कुरोले गर्दाखेरि यो साहित्य लेखनमा र यो देखभेटको काम चाहिँ हङकङमै बसे पनि हाम्रो धेरै कम नै भइरह्यो। अब यी विविध कारणहरू हुनसक्छ, तर अब अघि हाम्रो राजेन्द्रजीले भने जस्तै यो उहाँको गुप्तवासमा यो पुस्तक आउँछ भन्ने चाहिँ मलाई लागेको थिएन तत्कालै, तर उहाँ एकदमै क्रिएटिभ राइटर हो भन्ने कुरो चाहिँ म सत्य हो भन्न चाहन्छु। किनभने उहाँ यो संस्मरणभन्दा पनि बढी कविता लेखनमा एकदमै नौलो ढङ्गको कविता लेख्नुहुन्थ्यो, जो चाहिँ यो ब्ल्याक होलको विषयमा, सायद ब्ल्याक होलको विषयमा कविता लेख्ने व्यक्ति मैले कमी नै देखेको छु। उहाँले यो ब्ल्याक होल सम्बन्धीको कविता लेख्नुहुन्थ्यो र पछि हामी नेपाली साहित्य प्रतिष्ठानमा चाहिँ सहकर्मी भएर हामीले हङकङमा नेपाली साहित्यलाई कसरी उजागर गर्न सकिन्छ र त्यहाँ बस्नुहुने नेपालीहरूको लागि चाहिँ नेपाली साहित्यको के काम गर्न सकिन्छ भनेर नै हामीले नेपाली साहित्य प्रतिष्ठान गठन गरेका हौँ र त्यो अहिलेसम्म जीवित पनि छ र त्यो पछाडि अन्य सङ्घ संस्थाहरू पनि आएको छन् र उहाँको जुन लेखनको पाटो पछिल्लो समयमा जुन यसरी एकदमै क्रिएटिभ भएर आयो त्यसको लागि म उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
रेकर्ड गराइदिने होस्, 40,000 रुपियाँ लाग्यो ल म दिन्छु गर भाइ भनेर प्रोत्साहित गर्ने होस्, वा धरानकै अर्का प्रतिभा सुनिल शर्मा, जसलाई हाइजिन सुनिल भनेर चिन्छन् धरानका मानिसहरूले, तिनको गीतको म्युजिक भिडियो बनाउनु पऱ्यो, ल पैसा छैन, ल भाइ म दिन्छु, कति लाग्छ, 50-60 हजार जति लाग्छ म दिन्छु भनेर उनले दिने होस्।
र त्यसै क्रममा आज पनि उहाँले हास्य कलाकार गणेश इसाराको आमाको नाममा स्थापित अक्षय कोषका लागि नगद प्रदान गर्दै हुनुहुन्छ। त्यसका लागि यहाँ गणेश इसारा हुनुहुन्छ भने म यहाँ निम्त्याउन चाहन्छु अगाडि, या को हुनुहुन्छ? दुवैजनाको तर्फबाट यो रकमभन्दा पनि मन ठुलो हो। उहाँले अक्षय कोष स्थापना गर्नुभयो, त्यो काम गरिरहनुहोस्, त्यो राम्रो कामलाई उहाँले होस्टेमा हैँसे गर्नुभएको हो। र यो जुन परोपकारी मन छ, यो सबै अरूलाई सघाउने मन छ, नेपाली साहित्य फाँटमा लागिरहने मन छ, त्यो सधैँ बढिरहोस्, अगाडि लागिरहोस् भन्ने हाम्रो शुभकामना छ। त्यतातिर हामी नलागौँ। अब म यहाँ निम्त्याउन चाहन्छु आजका नायक क्रान्ति सुब्बालाई आफ्नो यस पुस्तकका बारेमा आफ्ना कुराहरू राखिदिनका लागि।
एक युगमा एक दिन एकचोटि आउँछ। एक युगमा एक दिन एकचोटि आउँछ। एक युगमा एक दिन एकचोटि आउँछ। एक दिनमा आउने त्यो एक दिन आज मेरो लागि यो समय, यो घडी भइदिएको छ। निमन्त्रणालाई स्वीकारेर पालिदिनु भएको छ हाम्रो प्रमुख अतिथि गङ्गाप्रसाद उप्रेतीज्यू। मेरो अनुरोधलाई स्वीकारेर वरिष्ठ निर्देशक, कवि, गजलकार के भनौँ, राजेन्द्र सलप दाजु, उहाँले अघि प्रसङ्ग पनि उठाउनुभयो। हाम्रो एउटा सम्बन्ध छ, त्यो 2050 सालतिर हुनुपर्दछ। अन्तहीन नामक टेलिसिरियल 11 सिरियलको पूर्वाञ्चलबाट पहिलोचोटि कसैले पनि त्यति लामो सिरियल बनाएको थिएन। त्यसको निर्देशक राजेन्द्र सलप दाई स्वयं हुनुहुन्छ र त्यो मौका मैले पाएको थिएँ र त्यसमा मेरो लगानी र हाम्रो प्रेम सुब्बा दाईको पनि थियो। र त्यो घडीलाई पनि आज राजेन्द्र रिमालजीसँगै म सम्झन चाहन्छु। म अनाम नाट्य जमातलाई बिर्सन सक्दिनँ यस्तो बेला। त्यसपछि म नियतिले मलाई हङकङ पुर्यायो, जसरी धेरै नेपालीहरूलाई आफ्नो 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 ठाउँबाट पुर्याउने गर्दछ। तर पनि मैले प्रवासको भूमिमा मेरो मातृभूमिको सम्झनालाई कहिले पनि विस्मृत गर्न सकिनँ। स्वदेशमा छँदा पनि मैले धरानबाट 48-49 सालतिर यलम्बर त्रैमासिक नामक एउटा पत्रिका चलाएको थिएँ। त्यो नेपालदेखि भारत, सिक्किम, दार्जिलिङ सबैतिर एक हिसाबको एउटा त्यसले आवाज बोकेको थियो। त्यसको सम्पादन मै थिएँ। हामी टिममा थियौँ त्यतिखेर। हाम्रो गोपाल किराँती खम्बु उहाँ पनि हुनुहुन्थ्यो। त्यो हामी सबै मिलेर चलाएको हो। उहाँलाई पनि म स्मरण गर्न चाहन्छु यतिखेर। शुभचन्द्र राईज्यू, उहाँ धरानमा हुनुहुन्छ, उहाँ पनि सम्पादक मण्डलमा हुनुहुन्थ्यो, उहाँलाई स्मरण गर्न चाहन्छु। योगेन्द्र पालुङ्गा, लीला राईजी अमेरिकामा हुनुहुन्छ, स्मरण गर्न चाहन्छु। र मैले स्मरण गर्न नसकेका थुप्रै साथीहरू पनि हुन सक्दछन्, क्षमा याचना गर्दछु। त्यस पछाडि मैले 1996मा हङकङ प्रवेश गरे पश्चात नेपाली समुदाय एकदम आरम्भिक घडीमा भएको कारणले गर्दाखेरि हामी नेपालीहरू पहिलो पुस्ताका नेपालीहरू भएको नाताले सामाजिक उत्तरदायित्व बोध स्वरूप नेपाली समुदायलाई पराया भूमि हङकङमा आफ्नो हैसियतबाट आफ्नो तहबाट कसरी स्थापित गर्न सकिन्छ, मैले के भूमिका निर्वाह गर्न सक्दछु भन्ने चिन्तनबाट म गुज्रेको हुँ। त्यस पछाडि मैले के गर्न सक्दछु त भन्दाखेरि मैले नेपालमा हुँदाखेरि पत्र पत्रिका लेखन गरिरहेको कार्य नै हो। त्यसै क्रममा मैले अभिराम नामक पत्रिका दर्ता गराएँ 1997 को अन्त्यतिर, र त्यहाँबाट मैले मेरो सृजनशीलतालाई अगाडि बढाएँ। त्यस पछाडि 2000 सालमा हामीले नेपाली साहित्य प्रतिष्ठान खोल्यौँ। त्यसको संस्थापक सचिव हुँ म, संस्थापक अध्यक्ष टङ्कजी हुनुहुन्छ। यसै सिलसिलामा दोस्रो पुस्ताको हाङयुगजीले भन्नुभयो, हो उहाँ अलिक पछि आउनुभयो। त्यो एउटा नेपाली साहित्यको श्रीवृद्धिको निमित्त चाहिँ एउटा ठुलै कोसे ढुङ्गा मान्छु म उहाँको आगमनलाई। हामीले जे जति गरौँ त्यसपछि उहाँले बिडो थाम्ने काम उहाँका साथीहरूले त्यस पछाडिका साथीहरूले गर्नुभएको छ र थियो। र त्यस पछाडि म 2003 सालदेखि चाहिँ अब लेखेर कति लेख्ने, कति अब पपुलर मात्र हुने, कति सस्तो लोकप्रियता मात्रै कमाउने, कति सबैको हाई हाई मात्रै कमाउने, कति आत्मश्लाघाको लागि मात्रै जिउने, कति आत्मरतिको लागि मात्रै जिउने भन्ने चिन्तनबाट फेरि म गुज्रिएँ। तत्पश्चात मैले के गर्नु सक्दछु त एउटा दीर्घकालीन औचित्य बोध गराउने त्यस्तो कर्म के छ त, म के गर्न सक्दछु, अथवा धरतीमा म के को लागि जन्मिएको हुँ, जस्तो कि तपाईँहरू पनि। म जन्मिएको उद्देश्य मैले खोज्ने चेतना मभित्र छिर्यो, जसरी तपाईँहरूलाई पनि कहिलेकाहीँ एकान्तमा छिर्ने गर्दछ। त्यो एउटा फेनोमेना नै हो हाम्रो मानसिकतामा आउने, मानसमा आउने, र मलाई पनि त्यही फेनोमेनाले अलिकति चिमोटेको हो। त्यो तत्पश्चात चाहिँ मैले अलिकति कृति लेखनतिर बल गर्ने हो कि, जसले गर्दाखेरि एउटा ठोस ढङ्गले कम्तीमा पनि नेपाली साहित्यमा प्रवासमा बसेर एउटा सानो इँटा भए पनि थप्न सकिन्छ कि, नेपाली साहित्यको जगेर्नामा मेरो पनि सानो भूमिका रहन्छ कि भन्ने कुरोले मलाई घोचेपछि मैले हङकङ भित्र लेखनको प्रारम्भ गरेको हुँ। हङकङ भित्र मैले शीर्षक रोजेको होइन। मैले रोजेको शीर्षक सुरुमा हो शून्यताको कोलाहल, जो यस पुस्तकभित्रको एउटा रचना हो, शून्यताको कोलाहल। त्यो बढी अलिकति साहित्यिक भयो र त्यसले पनि एउटा साहित्यिक वर्गमा एउटा त्यसले चासो, उत्साह, उत्सुकता निम्त्याउँछ भन्ने त हो, तर मलाई चाहिँ अलिकति त्यसले एउटा वाइड रेन्जको रिडरलाई समेट्दैन कि भनेर मैले फेरि अर्को दोस्रो शीर्षक चयन गरेँ, पृथ्वीको किनार टेक्दा, जसको जुन रचना यो भित्र छ। त्यस पछाडि पनि मलाई चित्त बुझेन। त्यस पछाडि के गर्ने त भन्दाखेरि अन्तमा आएर यो छपाईको पूर्व सन्ध्यामा मैले हङकङ भित्र भन्ने शीर्षकलाई अन्तिम स्वरूप दिएँ। हङकङ भित्र भन्ने शीर्षक कुनै पनि रचनाको शीर्षक होइन। यो सबै रचना, यहाँ सङ्ग्रहित सबै रचनालाई विचारको आन्दोलन ल्याउँ, समाजलाई रूपान्तरण गरौँ, आफ्नो कोणबाट, आफ्नो हैसियतबाट, आफ्नो तरिकाले एउटा नागरिक हिसाबले हामी सबैमा समाज रूपान्तरण गर्ने दायित्व छ। हामीले स्वीकारे पनि, नस्वीकारे पनि, माने पनि, नमाने पनि। यति भन्दै मेरो मन्तव्य टुङ्ग्याउँदछु। धन्यवाद।